पार्टी छोडेर अब तपाईँ श्रम संस्कृति पार्टीमा आजदेखि आधिकारिक रूपमा लाग्नुहुन्छ।
जन्मभूमि पार्टी छोडेर हजुर सघाउनु पर्यो।
तपाईँहरूको पार्टीको जो महासचिव, प्रस्तावित महासचिव राजेश खिम्दुङ हुनुहुन्थ्यो नि,
कान्तिपुर पनि झोले, रुबी नेपाल बन्द पनि झोले।
ज्यू
जो हर्क साम्पाङको लागि हिजो टाउको पनि फुटाउनु भएको थियो सर्दु काण्डमा होइन, त्यो व्यक्ति चाहिँ आज श्रम संस्कृति पार्टीमा देखिँदैन, किन होला?
हो त नि। आज राजेश खिम्दुङलाई मैले बोलाएको छु, उहाँ समयकाल खण्डले बोलाउँछ अनि आज त्यो म व्याख्या पनि गर्छु। उहाँ आउनु भएको, मलाई माथि चाहिँ नचढाउनु, म तलै नै समाजसेवी अभियन्ता भनेर म तपाईँको नामाङ्कन गर्छु, तपाईँ माथि नै बस्नुपर्छ भनेको होइन, म तलै बस्छु भनेर चाहिँ समय आएपछि सँगै हुन्छन्। टाउको फोराफोर गरेको सँगै हो, अलिकति बिचमा नीति अलिकति नमिलेको हो, अब मिल्नुपर्छ, त्यही भन्नु।
राजेश खिम्दुङ पनि चाहिने मान्छे हो तपाईँहरूलाई?
एकदम एकदम राम्रो मान्छे, राम्रो मान्छे। यस्तै यस्तै सबै मिलेर काम गर्नुपर्छ, तब मात्रै देश बनिन्छ। अब यो पार्टीमा प्रवेश गर्ने तर निस्वार्थ भावनाले खर्लप्पै यहाँ आउनु, हर्कजीलाई सघाउनु, बरु दुई चारवटा सिट पाउनुहुन्छ तपाईँहरूले, त्यही भनेको छु।
जय जन्मभूमि पार्टीको चाहिँ केमा हुनुहुन्छ तपाईँ चाहिँ?
म तदस्थ समितिको उपाध्यक्ष हो समयकालमा, त्यो त तदस्थै रहेको अहिलेसम्म 3 वर्ष भयो।
मैले जानकारी पाए अनुसार नि त्यो पार्टीको महासचिव चाहिँ हिजो हर्क साम्पाङलाई सघाउने राजेश खिम्दुङ थियो अरे हो?
हजुर हो, राजेश खिम्दुङलाई सारेको थियौँ तर आधिकारिक गरिदिएन, त्यो कारणले गर्दा अनि अलिकति मनमोटाव भयो। त्यो कारणले गर्दा हामीले अब आजबाट त्यो पार्टी त्यागेर अब यो पार्टीमा प्रवेश गर्ने।